यो धनुषा जिल्लामा भन्ने किसिमका खबरहरू आइरहेको थियो र सो सम्बन्धमा हामी सुरुदेखि नै लाग्न त लागिरहेका थियौँ, कोभर्ट अपरेसन भइरहेको थियो र हिजो मात्रै हाम्रो जिल्ला प्रहरी कार्यालयको यो एउटा विशेष टोलीले योसँग सम्बन्धित यो सम्पूर्ण कुराहरूको बारेमा पर्दाफास गर्न पनि सफल भएको छ। र यो कुरामा हाम्रो श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको एउटा निर्देशन र उहाँको सहयोग त्यो चाहिँ मैले यहाँनिर छुटाउन चाहिनँ। यो चाहिँ तपाईँहरूलाई निवेदन समेत गर्न चाहन्छु र मैले सरस्वती पढेर पनि सुनाउँछु। हामीलाई के भयो भने धनुषा जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 20 देवपुर रुपैठा बस्ने विद्यानन्द चौधरीको छोरा वर्ष 31 को रोशन कुमार चौधरीले डेरा गरी बस्ने कोठामा विभिन्न व्यक्तिहरूको नक्कली नेपाली नागरिकता, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाइँ सराईको प्रमाण बनाउने लगायतका अन्य कार्यहरू पनि गरेको छ भन्ने गोप्य सूचनाको आधारमा निज रोशन कुमार चौधरीको कोठा खानतलासी गर्दा निजको कोठामा विभिन्न व्यक्तिहरूको नामको नेपाली नागरिकता प्रमाणपत्र, सादा नाम नभरेको नेपाली नागरिकताहरूको प्रमाणपत्र, जिल्ला प्रशासन कार्यालयको धनुषाकै छाप, प्रशासकीय अधिकृतहरूको छाप, स्थानीय पञ्जिका अधिकारीको छाप, टोली प्रमुखको छाप, नगरपालिकाको छाप, वडा अध्यक्षको छाप, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराईको प्रमाणपत्रको ठेली, नागरिकता अनुसूचीको फारम ठेली, नेपाली नागरिकता प्रमाणपत्रमा टाँस हुने होलोग्राम, नगद रु 1,53,000, नागरिकता विवरणको ठेली र मोबाइल थान एक समेत बरामद गरी मान्छे समेत हामीले पक्राउ गरेका छौँ। र यो मानिस समेतलाई सम्मानित धनुषा जिल्ला अदालतबाट सरकारी दस्तखत छाप कृत्य र नागरिकता मुद्दामा म्याद थप गरी अनुसन्धान समेत गरिरहेको छ। र यिनीहरूको बारेमा अन्यको बारेमा भन्नुपर्दा एउटा जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 20 देउरी रुपैठा बस्ने वर्ष 31 को रोशन कुमार चौधरी, ऐजन जिल्ला औरही गाउँपालिका वार्ड नम्बर 5 बस्ने औरही गाउँपालिका वडा सदस्य वर्ष गाउँपालिकाको वर्ष 49 को गङ्गा शाह, जिल्ला रौतहट दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 4 घर भई हाल जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 4 बस्ने हेमन्त कुमार पाण्डे र जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 4 बस्ने राम स्वार्थ मण्डलको छोरा जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यालय सहयोगी पदमा कार्यरत रहेको वर्ष 42 को महावीर मण्डल समेतलाई हामीले समातेर
म अलिकति भनौँ है।
सरले यसमा जोडिदिनु सक्नुहुन्छ।
कति थान नागरिकता यस्तो उ भएको, इस्यु भएको?
एउटा करेक्सन वडा सदस्य भएछ।
एकछिन सुन्नुहोस् है त, यहाँले राम्रै प्रश्न सोध्नु।
2074 को लिखत कृत्य
यो लेखक
70,000देखि 7 वर्षसम्म कैद।
त्यो मुद्दामा हैन
नेपाल नागरिकता ऐन 70,000
7,000देखि 70,000 र
7 वर्ष।
देखि 7 वर्षसम्म कैद वा दुवै सजाय।
हजुर,
नेपाल नागरिकता ऐन अनुसार 5 वर्षसम्म कैद।
नागरिकता ऐन अनुसार।
र अब सङ्गठित अपराध भनेको यो चाहिँ मनी लन्ड्रिङसँग पनि सम्बन्धित भयो, अवैध असुली। यसमा चाहिँ हुने अन्य ऐनमा निर्धारित कसुरभन्दा 50% थप सजाय।
मेरो मेरो हो र होइन।